सन्देशको सबैलाई नमस्कार, बा आमालाई नमस्कार।
नमस्कार सर।
नमस्कार। यहाँ यतिखेर चाहिँ म विष्णुमतीको किनार यहाँ देखिरहनु भएको छ।
नमस्कार।
विष्णुमतीको किनारमा लामो समयदेखिबाट बा आमा यहाँ बसिरहनु भएको रहेछ।
हजुर,
आज सानो सहयोग गर्नुको लागि म आएको थिएँ। बा आमालाई एउटा राख्ने कपडाहरू र खानेकुरा राख्ने ट्याङ्का अनि तरकारी चामल चिउराहरू मैले सकेको र मेरो साथीहरूले सकेको सहयोग गर्नुको लागि हामी यहाँ आयौँ। र यो कुरो के भन्दा बा आमा यहाँ लामो समयदेखिबाट यहीँ बस्छु भन्नुभयो। मलाई धेरैले तैँले लगेर अन्त ठाउँमा राखिदिए बा आमालाई भन्नुभएको थियो। उहाँहरू यहीँ खुसी भन्नुभयो होइन बुवा?
यहीँ खुसी छ हामी, नजाने खुसी छौँ।
अन्त जानु नजाने यसो भनेपछि मैले तपाईँहरूलाई एन्सर यही बुवाहरूको मुखबाट मैले भन्न लागेको पनि होइन, प्लस यहीँ खुसी जहाँ खुसी हुनुहुन्छ नि उहाँहरू त्यहीँ बस्नुपर्छ।
हो,
अब बरु हामीले सकेको सहयोग चाहिँ यहीँ आएर गर्न मिल्छ, तपाईँहरूलाई पनि चाहियो भने यहीँ सहयोग गर्नु। र मेरो क्वेसन चाहिँ बुवाहरूको नागरिकता पनि छ आमा छ है।
छ छ।
अनि त्यसपछि यसपालि चुनाव आउनु लाग्छ है बुवा, चुनाव आइरहेछ, अब कसलाई भोट हाल्नुहुन्छ?
हजुर हजुर। भोट अब
नभए गर्नु भएको बिचरा। भन्नु त,
अब भोट जुन चाहिँ गरिब छ त्यसलाई दिने,
धनीलाई नदिनु
धनीले दियो भने त खराब पार्दो रहेछ।
है हो आमा?
ऊ ल तपाईँ उठ्नुहोस्, तपाईँले गर्नु।
होइन म त उठ्दिनँ आमा, भोट हाल्नु पऱ्यो भने कुनलाई चाहिँ हाल्नुहुन्छ त? कोही मान्छे चिन्ने भए चिन्नु भएको नेताहरू को को चिन्नु भएको?
नेताहरू अब कृष्ण कँडेल,
किन कँडेल हजुर, अनि
कृष्ण कँडेल, नरसिंह केसी,
नरसिंह केसी, अनि
अनि अरू त अब खै कता कता हो कता।
अहिले देशको प्रधानमन्त्री को थाहा छ हजुरलाई?
प्रधानमन्त्री साथी को छ?
सुशीला कार्की
सुशीला कार्की।
हो उहाँ अहिलेको प्रधानमन्त्री।
अहिलेको 15
अनि ठुल्ठुलो नेताहरू कोही चिन्नु भएको छ?
ठुल्ठुलो नेता त अब हाम्रो चाहिँ कृष्ण कँडेल, अनि फेरि
किन कँडेल त नेता होइन नि, गायक हो उहाँ, ऊ हो कार्यक्रम सञ्चालक इन्द्रेणीको ऊ हो उहाँ त।
बिडिओ साहब।
नेताहरूलाई हेर्नुहोस्, बाआमा यस्ता यही काठमाडौँको मुटुमा बाआमा किनारमा बस्नुहुन्छ, तर पनि राजधानीमा बस्दा पनि राजधानीको राजनेताहरूलाई नचिन्नु एउटा बाआमालाई बिचरा थाहा पनि थिएन, यसमा केही पनि हाम्रो आपत्ति होइन। भोट हाल्नुभयो भने कसलाई हाल्नु थाहा छैन।
अब नेता ठुलो अब 14 अञ्चल 75 जिल्लाका ठुलो चाहिँ अब हाम्रो जुन भन्ने निहिन चाहिँ अब महाराज धीराजै हुन्, हो कि होइन? महाराज धीराज हो कि होइन?
के अरे बुवा, के अरे
अहिले यो 14 अञ्चल 75 जिल्लाका पहिले उडाको सम्मान चाहिँ हाम्रो महाराज धीराज हुन्, केन्द्र सरकार,
महाराज धिराजको केन्द्र सरकार
अनि खरस सरकार हो कि होइन?
हो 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 बुवालाई थाहा रहेछ। महाराज सरकार केन्द्र सरकार उहाँहरूलाई राजाको समयको मात्रै याद रहेछ। अनि
अनि ऊ छ के अरे
तपाईँले शेरबहादुर देउवालाई चिन्नुहुन्छ?
शेरबहादुर किन नचिन्नु?
अनि प्रचण्ड?
प्रचण्ड
शेरबहादुर देउवा कुन पार्टीको?
शेरबहादुर अब कुन पार्टीको भनेर सोधिँदैन, थाहा चाहिँ छ।
ए थाहा चाहिँ छ। अनि प्रचण्ड?
प्रचण्ड भन्ने चाहिँ सुनेको छ, हामी अफिस जाँदैनौँ।
ए हजुरलाई थाहा छ प्रचण्ड कुन पार्टीको आमा?
थाहा छैन,
ए अनि केपी ओली भन्ने सुन्नु भएको छ नाम?
केपी ओली भन्ने सुनेको छ,
को हो त उहाँ?
खै के थरी हो त्यो पनि थाहा छैन।
ए नेता हो उहाँ पनि, कहाँ एमालेको नेता हुनुहुन्छ। यी तिनजना चाहिँ ठुला पार्टी, अब ठुला भनेको ती पार्टीका नेताहरू।
नेता रवि लामिछाने सुनेको छ।
रवि लामिछाने नाम सुन्नुभएको? सुने? अनि बालेन शाह नि
बालेन शाह भने त यहाँ यहीँ हुनुहुन्छ नि उहाँ, लोकतन्त्र।
कहाँ? लोकतन्त्र?
लोकतन्त्र हो कि होइन?
हो
उनीहरूको दुईवटा घर छ लोकतन्त्र, एउटा लामबगरमा छ,
होइन, बालेन शाह भनेको अहिलेको नेता, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र उसको नेताहरू हुनुहुन्छ।
अहिलेको नेता हो। ए
अब हजुरहरूलाई त्यति थाहा छैन, ठिक छ, मलाई बुवा आमालाई थाहा छ कि भनेर सोधेको मात्र हो।
होइन, बालेन शाह भनेको यहाँ बसपार्कमा बस्नुहुन्छ होइन?
बालेन शाह भनेको मेयर हो, अहिले काठमाडौँको पहिलाको मेयर, अहिले त राजीनामा दिनुभयो, चुनावमा उठ्नु भएको छ, अब मन्त्री बन्न प्रधानमन्त्री होइन, यहीँको हो, काठमाडौँको मेयर।
ए यहाँ होइन, यहाँको होइन, होइन, होइन रहेछ। हाम्रो होइन हो, अरू
तपाईँहरूलाई यो यहाँनिर नि यो मेयरहरूले नि यो बनाइदिएको गरेको काठमाडौँको मेयरहरू नेताहरूले अथवा राजनीतिक नेता दलहरूले गरे हो क्या, गरे हुन्छ। यसमा ठुलो कुराहरू हुन्छ। तपाईँलाई यहाँनिर कहिलेकाहीँ दुःख दियो भन्छन् नि, ती नेताहरूले दुःख पनि दिन्छन् सुख पनि दिन्छन्, थाहा छैन के गर्छन् त्यो चाहिँ मलाई थाहा छैन। र ती नेताहरू पनि मलाई थाहा छैन भनेर मात्र सोध्न खोजेको हो। अब बा आमालाई त्यो कुरा अलिकति थाहा नै हुँदैन, त्यो मैले अलि अस्वाभाविक क्वेसन पनि सोधेको।
अब आफै पनि
ल अब हजुरहरू खाना पकाएर टक्क खाने, त्यो सबै कुरा राख्ने है, जतन गरेर यो कपडाहरू त्यो लाउने, यो आमाले टक्क यो बा आमा यो जाडोमा यो लाउनु त बुवाले लाउनु त ठिक हुन्छ कि हुँदैन?
हजुर
यो लगाइहाल्नु त, यो आमालाई यही माथि पनि लाउन मिल्छ। ए लुगा टक्कै ठिक हुन्छ कि हुँदैन? ठिक भएन भने साट्नुपर्छ होइन बुवा?
ठिक हुन्छ ल।
हो। उल्टो सुल्टो दुईतिरबाट लाउनु मिल्छ नि त, लाउनु त आमा त्यही माथि लाउनु हुन्छ, जाडोमा अलिकति लाउनु आउनु, म लगाइदिन्छु बालाई, ठिक हुनुपर्छ बुवालाई, यही माथि लगाइदिनु। कोटो बुवाले त बुवा एकदम तगडा, बोल्नमा यति मिठा छ नि, बुवाको बोल्दा I love you नै छ साँच्ची नै। यता यता फर्क यहाँ हात
यताबाट।
बुवा दुइटैबाट लाउन मिल्छ, उल्टो सुल्टो। यो उताबाट पनि लाउन मिल्छ, यताबाट पनि लाउन मिल्छ। आमाले पनि लगाइरहनु भएको छ यहाँ हेर्नुहोस्। बा आमालाई अब हिरो बन्नुहुन्छ। उसमा लाउनु ओढ्नी पनि गर्मीमा लाउनु, अलिक गर्मीमा लाउने ओढ्नु मिल्ने ओढ्नी पनि छ। अब गर्मी लाग्छ लाग्न चाहिँ अलिक पन्त पन्त युरिन त त्यहाँनिर। ओके बाला ठिक त भयो, ठिक भयो का?
ठिक छ।
बस ल बस ल आमालाई ठिक भएन कि खै?
ल सेप्चुम जङ्ग सेप्चुम
सेप्चुङ सेप्चुङ आमालाई मिलाइदिनु पऱ्यो। पछि मलाई भन्नुहोस् न,
यस्तो पाइले
हो
कसलाई तपाईँलाई बाह्र पाँच चाहियो हो?
भयो, अब भइहाल्छ नि।
अब लिएर आइहाल्छु नि म, तपाईँहरूलाई लिएर आइरहेको छु मैले, ढुक्क हुनु ल।
म त धेरै साडी लाउने मान्छे हो।
साडी लाउने हो तपाईँ? आमालाई साडी चाहिएन त
मलाई साडी भन्दैन।
ए तपाईँहरूको लुगा बाले लगाइदिनु त यहाँ, बाले टक्क लगाइदिनु त।
के भयो
सुनै चाहियो।
अँ छ छ, तुना नभए त म लिएर आइहाल्छु। यहाँ यतापट्टि रहेछ, यस्तो रहेछ, ए यसरी होला। एकचोटि त यसलाई यहाँ रहेछ, मैले जान्थेँ यहाँ रहेछ त।
छ त ल लाउनु
नभए नयाँ लुगामा तुना नभए त फिर्ताले
होइन
चाहिने त म त त्यो
कता कता हुन्छ, मैले पनि जान्दिनँ यस्तो लुगाको नाम।
म लगाइदिन्छु।
लगाइदिन्छु त बा, लगाइदिन्छु त आमालाई प्यार गरेर लगाइदिन्छु। ल ल बा आमा
आमा
लगाइदिनु पर्यो, लजाउनु भयो बा।
आमा लाउँछु,
अस्ति जुत्ता ल्याइदियो।
ए अँ ठिक छ, कोहीले के ल्याइदिन्छन् कोहीले के ल्याइदिन्छन्, सबैले एउटै कुरो ल्याएर कामै छैन नि होइन।
कामै छैन, कामै छैन नि।
अब कोहीले लुगा ल्याउँछन्, कोहीले जुत्ता ल्याउँछन्, तपाईँलाई सहयोग गर्छन्। मैले सबै कुरा ल्याउनु पर्छ भन्ने नि होइन, अरूले अरू अरू ल्याउँछन्, परेन।
ल्याउँछ नि आमा त, यहाँ हजार परेको मान्छे आउँछ नि।
अब तपाईँलाई सहयोग गर्छन्, गर्नुपर्छ।
हजुर
मैले त्यही भएर यहाँ सहयोग गरौँ भनेर नि यो भिडियो खिच्नुको उद्देश्य चाहिँ मैले गरेँ भनेर भन्दा पनि तपाईँहरूलाई पनि गर्न मन छ भने यता बुढा भएका यी बा आमा हेर्नुहोस्, बा कडा हुनुहुन्छ, महाराज धिराजका कुरा धेरै गर्नुभयो, त्यही भएर बालाई धिराजको
ल
ए बुझेँ, हामीलाई एमाले काङ्ग्रेस पार्टी काम हामीलाई के माओवादीले धेरै सहयोग गर्नु उहाँहरूको
माओवादी सहयोग गरे हो।
उहाँले चाहिँ राम्रो गर्नु।
माओवादीले अब माओवादीले त अब त्यही त हो नि, अब बाटोघाटोमा त धेरै जगाइरहेको थियो होइन, जगाइरहेको थियो। अब अरूले अब पानी।
ठिक छ ठिक छ, यो होइन हामीले राजनीतिक कुरा होइन, तपाईँहरूलाई जसले मानवले सहयोग गर्नु पऱ्यो, जुनसुकै पार्टीले सहयोग गर्नु परेन। ल बा आमालाई तगडा बनाएर अब म यति भन्दै अहिले हामी भिडियोबाट बिदा हुन्छु।
हामीले ल
नमस्ते
नमस्ते।
नमस्कार नमस्कार सर, नमस्कार नमस्कार।
नमस्ते बा आमा, म लागेँ पनि लागेँ। हस् हस्, चिया पकाएर खुवाउने हो, अर्को दिन आएर खान्छु
चिया खान्छौ?
हो ल।
है।
दुध ल्याएर खुवाउँछु म।
हो आमा दुध ल्याएर पनि खुवाउँछु भन्नुभयो, ठिक छ भने खाएको सरै भयो, अर्को दिन खाना आउँछु है बुवा। हस् नमस्ते नमस्ते नमस्ते, बाई बाई बाई।